नमस्कार आदरणीय दर्शकवृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया तपाईँ भर्खर मात्र पोखरा न्युज 24मा आउनुभएको छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला, ताकि हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरू तपाईँहरू समक्ष सबैभन्दा पहिला आइपुगोस् र त्यस्तै गरी सम्पूर्ण क्रिकेट जगतका नयाँ ताजा न्युजहरू तपाईँले पाउनको लागि पनि हाम्रो युट्युब च्यानललाई फलो गर्न नभुल्नुहोला। आज मैले तपाईँलाई जानकारी दिँदैछु सिपिएलको खेल तालिका सार्वजनिक भएको छ। क्यारिबियन प्रिमियर लिग सिपिएल, जसमा सन्दीप लामिछाने गत वर्षदेखि नै सिपिएलमा आबद्ध छन् र यो पटक भने सन्दीप लामिछाने गत वर्षको टिममा खेल्ने छैनन्, उनको टिम चाहिँ चेन्ज भएको छ। यसको बारेमा मैले जानकारी दिँदैछु। सन्दीप लामिछाने आबद्ध रहेको टिम कुन कुन टिमसँग कहिले कहिले खेल्दैछ यसको बारेमा पूर्ण रूपमा जानकारी दिनेछु। क्यारिबियन प्रिमियर लिगमा तपाईँले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन सक्नुहुन्छ र लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला र पोखरा न्युज 24लाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। वेस्ट इन्डिजमा आगामी सेप्टेम्बर 4 देखि अक्टोबर 12 सम्म आयोजना हुने सातौं सिजनको Hero Caribbean Premier League CPL T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। दर्शकवृन्द, आज सार्वजनिक भएको खेल तालिका अनुसार प्रतियोगितामा सहभागी 6 टोली मध्ये उद्घाटन खेलमा defending champion Trinbago Knight Riders र एसटी किट्स भिड्ने भएका छन्। 27 दिनसम्म चल्ने प्रतियोगितामा शीर्ष 4 टोलीले अघिल्लो चरणको लागि स्थान बनाउनेछन्। यसैबीच नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछाने आबद्ध टिम बार्बाडोस ट्रिडेन्ट्सले भने आफ्नो पहिलो खेल सेप्टेम्बर 8मा गुयाना अमेजन वारियर्ससँग खेल्नेछ। प्रतियोगितामा सन्दीप लामिछानेलाई बार्बाडोस ट्रिडेन्ट्स टिमले करिब 70,000 अमेरिकी डलर अर्थात् करिब 80 लाख नेपाली रुपियाँमा अनुबन्ध गरेको थियो। सन्दीप लामिछानेले दोस्रो पटक सिपिएल खेल्न लागेका हुन्। सन्दीप लामिछानेले गत सिजनमा एसटी किट्स एन्ड नेभिस पेट्रियट्सबाट खेलेका थिए। उनी यो टिममा क्रिस गेलसँगै थिए भने अहिले क्रिस गेलसँगको साथ उनको छुटेको छ। क्रिस गेल अर्को टिमबाट छन् भने सन्दीप लामिछाने बार्बाडोस ट्रिडेन्ट्सबाट खेल्नेछन्। सन्दीप लामिछानेलाई गत वर्षको सिजनमा एसटी किट्स एन्ड नेभिस पेट्रियट्सले 5,000 अमेरिकी डलरमा अनुबन्ध गरेको थियो। यस वर्ष पनि जसरी सन्दीपले अघिल्लो वर्ष प्रदर्शन गरेका थिए त्यसरी नै अवश्य पनि राम्रो प्रदर्शन गर्न सक्नेछन्, यसमा भने कुनै दुई मत नै छैन। सन्दीप लामिछानेले आफ्नो स्पेलको राम्रो बलिङ गरे भने अवश्य पनि सबैको मन जित्न सक्नेछन्। सिपिएल T20मा सन्दीप लामिछानेलाई शुभकामना छ, धेरै राम्रो खेल प्रदर्शन गर्न सकुन्। सम्पूर्ण क्रिकेट प्रेमी समर्थकहरूको मन जित्न पनि सफल हुन्, हाम्रो तर्फबाट शुभकामना छ र धेरै विकेटहरू लिन पनि सकुन्। अवश्य पनि सन्दीप लामिछानेले राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र यसमा पनि अहिलेको क्यारिबियन प्रिमियर लिग 2019मा पनि सन्दीप लामिछानेले राम्रो प्रदर्शन गर्न सकुन्। अवश्य पनि दर्शकवृन्द, आज मैले तपाईँलाई जानकारी दिइसकेको छु क्यारिबियन प्रिमियर लिगमा सन्दीप लामिछानेको टिम र क्यारिबियन प्रिमियर लिगको खेल तालिका सार्वजनिकको बारेमा मैले जानकारी दिएको छु। अवश्य पनि तपाईँले यस भिडियोलाई हेरेर साथ दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद छ र अन्य यस्तै नयाँ ताजा भिडियोजहरूको लागि, समग्र क्रिकेट जगतका ताजा ताजा भिडियोजहरूको लागि पोखरा न्युज 24लाई एक सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यस्तै भिडियोजहरू लिएर यस्तै नयाँ ताजा अपडेटहरू तपाईँहरूको लागि अपलोड गर्ने नै छु। अहिलेलाई भने मौसमलाई बिदा दिनुहोस्। नमस्कार।